उहाँ चाहिँ कान्छी श्रीमती लिएर चाहिँ फरार रहेको कुराहरू चाहिँ उहाँको श्रीमतीले भन्नुभएको थियो र उहाँको श्रीमतीले अर्को पनि कुरा खोल्नु भएको थियो। कान्छी जुन भगाउनु भयो त्यो कान्छी चाहिँ मामा पर्नेको छोरी हो भनी भनेर उहाँले भन्नुभएको थियो र आज उहाँ सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँगै कुरा गर्छौँ। छोरी चाहिँ एउटा चेली जस्तो चाहिँ भगाउनु भयो अरे भन्ने खालको कुराहरू गर्नुभयो नि।
त्यो मामा भन्ने चाहिँ यस्तो छ, हामीलाई मलाई अहिलेसम्म हामी मामा मामा माउली भनेर मान्न गएको पनि होइन अहिलेसम्म। मैले चिनेको पनि थिएन, उसको बाउलाई पनि चिने होइन, उसको आमालाई पनि चिने होइन, कसैलाई चिने होइन, होइन। त्यो भएको कारणले गर्दाखेरि पनि हामीलाई अब थाहा भएन। त्यो चाहिँ त्यो साइनो साइनोले गर्दाखेरि पढ्ने चाहिँ भन्ने हल्ला चाहिँ सुने हो, तर अहिले मामा पर्ने भन्दा पनि त्यत्रो धेरै मामा पर्ने पनि होइन।
हजुर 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 हजुर।
त्यो चाहिँ
जस तपाईँले अहिलेको जुन कान्छी श्रीमती छ उहाँको बुवा आमालाई मामा माइजू नै भनेर सानैदेखि बोलाउँदै आउनु भएको थियो।
मैले पछिल्लो समय जुन अहिले यो गल्ती गरिसके पछाडि मात्रै मैले चिने हो।
हजुर हजुर। ए गल्ती गरिसके पछाडि चाहिँ त्यो पछि चाहिँ तपाईँहरूको नाता गोता केलाउँदै जाँदाखेरि चाहिँ जस मामा चाहिँ पर्ने तर त्यति साह्रो नजिकको चाहिँ होइन।
त्यो पछि मात्रै चाहिँ हाम्रो अब मेरो बुवा आमाले नै अहिलेसम्म मेरो मामा माउली हो भनेर चिनाउनु भएको थियो भने त मैले कसरी चिन्नु त?
हो कुरो त्यो आयो। ल अनि अर्को कुरो मैले तपाईँको कान्छी श्रीमतीसँग फोनमा पनि कुरा गरिसकेको थिएँ।
मैले
उहाँले पनि भन्नुभयो हो मामा सायद मामा त्यो पर्ने चाहिँ होइन, त्यो एउटा मामा जस्तो त्यो गाउँले जस्तो चाहिँ एउटा भनेको चाहिँ हो, तर बेबारी चाहिँ चल्छ हाम्रो भन्ने खालको कुराहरू गर्नुभयो। ठिकै छ, त्यो ठाउँमा छ होला होइन, तर तपाईँले दुईवटा बिहे गर्नुभयो, एक त आर्थिक स्थिति कमजोर हो कि होइन भन्नुहोस् त।
हो।
अब दुईवटा श्रीमती भइसकेपछि त अब गाह्रो भयो त अब यहाँ त।
होइन, गाह्रो भयो, त्यो गाह्रो चाहिँ गाह्रो भयो होइन। मैले मिलाउन खोजेको पनि हो, योभन्दा अगाडिदेखि नै मैले मिलाउन खोजे हो, मिलाउनु पर्छ, यसरी मिल्नुपर्छ भनेर पनि मैले दुवै
यता सुन्नु न, अब मिलाउनु पर्छ मिल्नुपर्छ तपाईँले भन्नुभयो, तर एउटा श्रीमतीले आफ्नो श्रीमान कसरी बाँड्न सक्छिन् त? उहाँले त्यत्तिकै सहज रूपमा कसरी मिल्न सक्छिन् त? लु भन्नुहोस् त।
होइन, त्यो हो मेरो मिस,
तपाईँले गल्ती गर्नुभयो, उहाँ सर्लक्कै मिल्न त कहाँ सक्छिन् त?
त्यो मिल्न सक्दैन मलाई थाहा छ, तर मेरो गल्ती त भयो, गल्ती भइ नै सक्यो होइन।
तपाईँले त यो जानी जानी लु तपाईँको अस्ति मैले तपाईँको कान्छी श्रीमतीसँग फोनमा बोलेको थिएँ, उहाँले ढाँट्नुभयो मैले अर्को बिहे गरेको छैन होइन, छोराछोरी केही पनि छैन, म चाहिँ कन्या कुमार हो भनेर तपाईँले कान्छी ल्याउनु भयो। तपाईँ कन्या कुमार त होइन, खै कुन कुमार हो होइन। अनि त्यस पछाडि त्यो गल्ती त तपाईँको हो नि त। तपाईँले त्यो कान्छी श्रीमतीलाई पनि त्यसरी फकाई फकाई ल्याएर उसको जिन्दगी पनि बर्बाद भयो।
त्यो गल्ती
अब अहिले त जेठीको पनि बर्बाद भयो, साथमा छोराछोरी पनि छ, उसको पनि बर्बाद भयो। कसको कारणले?
त्यो त मेरो कारणले हो नि, त्यो मेरो कारणले हो। मैले सोच्नु पर्ने थियो, अब सोच्नलाई अब त्यस्तै भयो, अब के गर्नु, अब गल्ती भइहाल्यो होइन।
त्यो त सोच्नु पर्दैन तपाईँले। हजुर अब गल्ती त भयो हेर्नुहोस् है, अब यसको निकास कति गाह्रो छ, यसको समाधान कति गाह्रो छ। अब अहिले तपाईँको छोरी बिरामी छ, उसैको उपचार गर्न सक्नु भएको छैन। अब अर्को कान्छी छ, छोरा छ, उसलाई पढाउनु परेन? त्यो छोरा त्यो सानो बच्चाको के गल्ती लु भन्नु त?
गल्ती छैन, बच्चा के गल्ती हुन्छ र, बच्चाको गल्ती हुँदैन, तर गल्ती चाहिँ
के काम गर्नुहुन्छ तपाईँ अब अहिले?
म चाहिँ नै मिस्त्री काम गर्छु म।
अनि तपाईँ अब मिस्त्री, साधारण मिस्त्री काम गरेर एउटा चाहिँ एउटा ज्यामी काम गरेर होइन, छोरीको उपचार कसरी गर्नुपर्ने, कहाँ कति ऋण लाग्ने हो, कसो गर्ने हो, त्यतातिर जानुपर्ने हो कि मान्छे ऋण लाग्छ, तपाईँले दुई चार पैसा कमाउनु होला, पछि बिस्तारै तिर्नु होला। अब यता कान्छीको पनि छोरा सानै छ अब होइन, कति वर्षको भयो?
2 वर्ष क्रस भयो।
2 वर्ष क्रस भयो है। अनि त्यो अब दुधे बच्चा छ होइन, उसको पनि अब पढाउनु पर्यो, लेखाउनु पर्यो। अब पढाउनुको लागि अब स्कुल भर्नाको लागि जन्मदर्ता बनाउनु पर्यो। जेठीले दिन्छन् त, अब जेठीको त स्वीकृति चाहिन्छ होला जन्मदर्ता बनाउन, उसलाई त रिस उठ्यो होला।
होइन, चाहिन्छ,
अब के गर्ने?
चाहिन्छ, स्वीकृति चाहिन्छ र पनि अब कसरी हुन्छ, कसरी समाधानपट्टि अब जानुपर्छ। अब अहिले चाहिँ नि अब अहिले भन्नुपर्दाखेरि म फरार भएको चाहिँ होइन पहिला कुरा होइन, फरार भएको होइन, फरार भएको नहुँदाखेरि अब सम्पर्कविहीन नै नभइसकेपछि फरार भएकै मानिन्छ होइन।
तपाईँले नि पहिला नै तपाईँको सम्पर्कविहीन चाहिँ भएको हो।
तर के छ भनेदेखि म गाउँ गएको थिएँ, गाउँ गएर पनि ल अब यसरी यसरी मिलौँ भनेर यहाँ काठमाडौँमै पनि मैले भनेँ यसरी मिल्नुपर्छ, यसरी मिलौँ, बरु तिमीलाई चाहिँ नि अब मसँग जति छ होइन, मसँग क्यास त छैन, क्यास नभए पनि मसँग जति पनि छ प्रपर्टी, अब बाउको अंश त हो नि, आफूले जोड्या त होइन, बाउको अंश चाहिँ अब जति छ बरु आधी गरेर तिम्रो नाममा गरिदिन्छु, अब मैले गल्ती नगर्नु गल्ती गरिहालेँ भनेर पनि मैले भनेको। त्यो गर्दाखेरि पनि उनले होइन मलाई डिभोर्स चाहिन्छ, डिभोर्सको लागि 15 देखि 20 लाखको डिमान्ड गरिसके पछाडि अब मसँग त्यत्रो पैसा छैन हेर्नु होइन, मेरो सबै प्रपर्टी बेच्दा पनि त्यो के अरे 5 लाख रुपियाँ पनि आउँदैन नि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि, अनि त्यसरी नमिल्नको कारणले गर्दाखेरि अनि यस्तो अहिलेसम्म यस्तो भएको यो।
अब तपाईँहरूको पहिल्यै पनि छलफल भइसकेको रहेछ, एक हिसाबले त तपाईँहरूको त्यतिखेरै पनि सहमति भइसकेको रहेछ। अब तपाईँले चाहिँ कान्छीसँग मात्रै बस्ने टाँसिएर यता चाहिँ सम्पर्कै नगर्ने, छोरी कस्तो छ के छ हेर्दै नहेर्ने।
नै, म यहाँ सुन्नु, म कान्छीसँग मात्रै बसेको पनि होइन, म जेठीसँग नबसेको पनि होइन, त्यो होइन। हेर्नु, जब उसलाई मैले सम्झाएर यसरी मिलौँ, उता नि जान्छु यता नि जान्छु, मैले नगर्नु गल्ती गरिहालेँ।
अनि तपाईँले ल त्यतिखेर भन्नुभयो होला, आउने जाने गर्नुभयो त?
दुवैतिर आउने जाने गर्दाखेरि पनि उसैले मलाई रुमबाट बाहिर जान नदिने, अनि कान्छीको त नामै लिनु नमान्ने उसले होइन। अब गल्ती होइन, ठिक छ, गल्ती त भइसक्यो, मैले माने गल्ती त भइसक्यो, तर पनि गल्ती भए तापनि त सानो बच्चा छ, त्यसको लागि उसको लागि नहेरे पनि बच्चाको लागि हेर्नुपर्छ, बच्चाको लागि हेर्नुपर्छ, गर्नुपर्छ।
अब कहाँ मान्छ त, आफ्नो श्रीमान बाँड्न कसले मान्छ त? अनि बच्चाको हो कि त्यो एउटा मानवताको नाताले अनि उहाँको चाहिँ तपाईँको जेठी श्रीमतीकै हातको कुरा, उहाँको धर्म हो त्यो, हेर्नु नहेर्नु होइन, हो कि होइन भन्नु त? त्यो बच्चा त अब जसरी नै हेर्नुपर्छ
अनि योभन्दा अगाडि जस्तै अब अहिले केही समय चाहिँ भयो मैले नहेरेको हो, म मान्छु मैले नहेरेकै हो, मैले हेरेको छैन अहिले चाहिँ होइन।
हो, यहीमा त कुरा अप्ठ्यारो आयो त, त्योभन्दा अगाडि त ठिकै थिएछ त।
अहिले चाहिँ योभन्दा अगाडि चाहिँ नि मैले हेरिरहेकै हो, नहेरेको पनि होइन, तर रुमबाट बाहिर जान नदिने, कहिलेकाहीँ चाहिँ नि रुममै पिसाब फेर्न बाध्य बनाउने पनि त्यो खालको प्रक्रिया गरेपछि अनि म चाहिँ नि निस्केरै हिँडेँ। म उसलाई मैले कसम कान्छीलाई
अब अहिले चाहिँ तपाईँको जेठीले बाउबिहाको केस चाहिँ लगायो भने के गर्ने?
अब यदि मान्दै मानेन, अब लायो भने त अब के गर्नु त, लायो भने अब सकियो, अब मिल्दै मिलेन, हुँदै भएन भने त के गर्नु त अनि?
लगायो भने जेल जाने।
अब कति वर्ष कटाउनुपर्छ, अब कटाउन के भयो त अनि?
अब गल्ती गरेपछि सजाय त भोग्नै पर्यो।
गल्ती गरेपछि सधैँ भोग्नुपर्छ होइन। तर पनि अब
म तपाईँलाई एउटा क्वेसन गर्छु नि, जुन बेला तपाईँको चाहिँ राम्रो थियो, छोरी थियो, श्रीमती थियो होइन, तपाईँ एउटा राम्रो परिवार थियो होइन, तपाईँले दुःख सुख दुई चार पैसा जति जे त कमाउनुहुन्थ्यो होइन, यता ल्याउनुहुन्थ्यो, छोराछोरी दिनुहुन्थ्यो, श्रीमतीलाई दिनुहुन्थ्यो, र त्यति बेला तपाईँको कदम है यता कान्छीतिर अगाडि बढ्दै थियो नि होइन, कान्छीलाई चाहिँ तपाईँले म बिहे गरेको छुइनँ, म महाकन्याकुमार हो भनेर चाहिँ भन्दै फकाउँदै गर्दाखेरि तपाईँको यति पनि ध्यान आएन, मेरो श्रीमती छ, मेरो छोरी छ होइन, भोलि गएर यदि म उसँग नजिक भएँ भने भोलि मेरो भविष्य डामाडोल हुन्छ, मेरो जिन्दगी बर्बाद हुन्छ होइन। तपाईँको त भयो भयो, त्यो बच्चाहरूको के दोष, उनीहरूको पनि बिजोग भएन अब तपाईँको कारणले।
बच्चाहरूको
त्यतिखेर चाहिँ तपाईँको यति पनि चाहिँ तपाईँको कदम त्यो लाइनतिर जाँदै गर्दा थोरै पनि सोच्न सक्नु भएन तपाईँले?
होइन, सोच्नुपर्ने थियो तर सोच्न सकिएन। अनि अब जब मिडियामा अब मिडियामा नै जब आइसके पछाडि म विदेशमै हुँदाखेरि पनि गाउँमा पनि मेरो जेठी श्रीमतीको एउटा केस मिलाइसकेको रहेछ हेर्नु होइन।
अनि त्यतिखेर बुद्धि कहाँ गएको थियो? हजुर, के केस
अनि यो चाहिँ नै त्यही गाउँले मिलेर नै त्यहाँ चाहिँ मिलाएर त्यो
त्यो? यता सुन्नु, हेर्नुहोस्, त्यो आँखाले नदेखेको कुरो, हजुर, त्यो अरेको भरमा हामी कुरा गर्दैनौँ, हेर्नुहोस्।
होइन, मैले यहाँ सुन्नु है, मैले ठिक छ, मैले यहाँ होइन, तपाईँ गर्नुहुन्न, तर मैले कुरा चाहिँ राखेँ कि होइन, तपाईँले मान्नुहोस् नमान्नुहोस् मैले कुरा राखेँ, किनभनेदेखि तपाईँको
हजुर हजुर, हजुर, तपाईँले त्यो ल ठिक छ, त्यो केस उहाँको के भयो अरे कसो भयो अरे, तपाईँ प्रमाण जुटाउन सक्नुहुन्छ?
होइन प्रमाण चाहिँ नै के छ भने म विदेशमा थिएँ, मैले धेरै पछाडि मात्रै त्यो जानकारी पाएँ त्यो चाहिँ हेर्नु है।
यता सुन्नु न, जब तपाईँ प्रमाण जुटाउन सक्नुहुन्न भने त्यो नहुने कुरालाई तपाईँले नकोट्याउनुहोस्। अहिले त तपाईँ त प्रमाणित, अब छोरा यत्रो छ, त्यो त महाप्रमाण भइहाल्यो।
होइन, अहिले उसको त प्रमाण छ, मलाई म मान्छु, किनभने छोरो त्यत्रो छ, मैले के अरे कान्छी श्रीमती विवाह नगरेको होइन, गरेको मैले होइन होइन।
हजुर, जेठी श्रीमतीले चाहिँ के गल्ती गरिन्छन् त त्यतिखेर?
अनि त्यति बेला चाहिँ त्यही गाउँकै एकजना साइनो पर्नेसँग नै भनेर चाहिँ बुवाले अहिले पनि कुरा गर्नुहुन्छ र बहिनीले पनि कुरा गर्छ। म विदेशमै हुँदाखेरि जुन केस चाहिँ त्यहाँनिर मलाई थाहा नै नदिकन त्यो मिलाइसकेको थिएँ जति पनि, किनभने यो आजसम्म मैले यो कुरा गरेको थिइनँ, मैले त्यो कुरा नै गरेको थिइनँ मैले। जब अहिले मिडियामा आउनु परिसके पछाडि मैले चाहिँ किन मनमा राख्ने, उसले चाहिँ आफ्नो मनको कुरा सबै कुरा भन्न पाउँछ भने मैले पनि पाउनु पऱ्यो नि, पाउनु परेन मैले होइन होइन।
ल ठिक छ, यता सुन्नु, यता सुन्नु, तपाईँले त्यो सुनेको भरमा, त्यो अरेको भरमा तपाईँ त्यो कुरा नगर्नु, त्यो अझै विवादमाथि विवाद आउँछ, हेर्नुहोस् होइन। अब तपाईँको यहाँ बोल्ने बाटो नि, अब केही छ बोल्ने बाटो यहाँ त अब?
होइन, मेरो बोल्ने बाटो त छैन होइन, तर जब मिडियामा आइसकेपछि मात्रै मैले यो कुरा उठाएको मात्रै हो मैले होइन।
हजुर, तर यसमा कुरै उयो छैन होइन?
होइन होइन, ठिक, मसँग प्रमाण चाहिँ नै छैन, म सिधै नै भन्छु होइन, मिडियासँग नै भन्छु म।
हो, त्यो प्रमाण नभइकन तपाईँले बोल्न मिल्दैन होइन।
जब
अब यहाँ त अब न तपाईँको कान्छी श्रीमतीको बोल्ने बाटो रह्यो, न जेठी श्री के अरे तपाईँको बोल्ने बाटो रह्यो। अब यहाँ त यसो कानुनी रूपमा नै जाँदा पनि जेठीले जे चाहन्छन् त्यो त अब उसको अधिकार अनुसार पो अब तपाईँहरू त अब चल्नुपर्ने अवस्था आयो नि त।
अनि त्यो त अवस्था आयो, त्यो त अवस्था हुन्छ त्यो, चल्नुपर्छ।
अब उसले जे चाहन्छ त्यही अनुसार चल्नुपर्ने आयो नि त, हो कि होइन भन्नु त?
अनि योभन्दा अगाडि पनि मैले नभनेको चाहिँ होइन, किनभने जति पनि प्रपर्टी छ त्यसलाई चाहिँ म तिमीलाई आधी भाग गरेर म दिन्छु तिमीलाई भनेर हिजो भनेको थिएँ मैले।
यस्तो हो नि त मान्छे, यता सुन्नु न, तपाईँले श्रीमती जेठ पख्नु न पख्नु, तपाईँले सम्पत्ति दिनु होला, त्यो गर्नु होला, तपाईँको श्रीमती मान्ला नमान्ला त्यो उहाँको ठाउँमा छ।
र पनि त्यो
तपाईँले जुन बेला जेठी श्रीमती बिहे गरेर ल्याउनु भयो, उसको जिन्दगी अब जस्ताको तस्तै बनाउन सक्नुहुन्छ तपाईँ? त्यो सम्पत्ति दिएर तपाईँ सक्नुहुन्छ?
त्यो त्यो त सक्दैन, जेठीको पनि सक्दैन, कान्छीको पनि सक्दैन नि, त्यो त सक्दैन।
अब छोरी यता सुन्ने, छोरी यत्रो भयो, छोरीको भविष्यको चिन्ता चाहिँ आमालाई मात्रै गर्ने, आमाले मात्रै गर्नुपर्ने कि बाउले पनि गर्नुपर्ने?
होइन, बाउले पनि गर्नुपर्छ, त्यो नगर्ने होइन, बाउले पनि गर्नुपर्छ, त्यो बाउको पनि
अनि तपाईँ चाहिँ भन्नुहुन्छ कति सजिलै मैले ल्याएँ, अब अर्कोमा गएँ, मेरो जति चाहिँ सम्पत्ति छ मैले आधी दिने, त्यसपछि चाहिँ डिभोर्स गर्ने, तपाईँ कुरा गर्नुहुन्छ त्यो।
होइन। डिभोर्स भन्नाले मैले त्यो आधी सम्पत्ति दिएर उसलाई तिमी निस्केर जाऊ भन्ने कुरा पनि होइन नि त, त्यो पनि होइन। मैले त्यो उसलाई त्यति सजिलै गरी मैले तिमीले निस्केर जाऊ, ए म यति प्रपर्टी दिन्छु तिमी निस्केर जाऊ भन्ने कुरा होइन क्या मेरो। किनभने प्रपर्टी लिएर भने प्रपर्टी तिम्रो नाममा गरिदिन्छु अनि बस मैसँग बस, टेन्सन भएन होइन।
त म हेर्छु भन्नुभएको हो तपाईँ?
तर हेर्छु तर हेर्न चाहिँ पाउनुपर्छ, दुवैतिर हेर्न पाउनुपर्छ, किनभने उता पनि जिन्दगी बर्बाद भएको छ, यता त त्यसै पनि भइहाल्यो होइन।
तपाईँले हेर्न पाउनुपर्छ होइन, तपाईँले त हेर्नुपर्छ।
हेर्नुपर्छ, हेर्नु होइन, उसलाई त भन्नु पऱ्यो नि त, हेर्न पाउनुपर्छ भनेर मैले स्वीकृति लिनु पऱ्यो नि त।
हो हो।
अनि त्यो स्वीकृतिको लागि मैले उता नि हेर्न पाउनुपर्छ भन्दाखेरि उता चाहिँ अब उता चाहिँ जाँदै नजाऊ यस्तो उस्तो भन्ने कुरा गरिसके पछाडि त्यही भएर यस्तो भयो, यो लफडा भयो।
अब तपाईँले हेर्नुहोस् है, अब बिचमा त्यतिखेरै पनि हजुर
अहिले पनि म पोखरामा काम गर्दै थिएँ, पोखरामै काम चलेर
हजुर हजुर, तपाईँ रातारात आइपुगेको कुरा पनि तपाईँको कान्छी श्रीमतीले हामीलाई भनिसक्यो।
म पोखरामा काम गर्दै थिएँ होइन।
हजुर हजुर
पोखरामा अब कहाँनिर के गर्दै हुनुहुन्थ्यो भन्नुहुन्छ भने पनि म भन्न तयारी छु होइन।
हजुर हजुर।
तर म पोखरामा
होइन, पोखराबाट कमेन्ट पनि आएको थियो, एकजना सरले हामीलाई कमेन्ट पनि गर्नुभएको थियो, फोन पनि गर्नुभएको थियो होइन, यहाँ छन् यो फल्ना मान्छे यहाँ छ भन्नु सक्नुभएको थियो। यदि तपाईँ नआएको भए हामी पोखरा पनि आइपुग्थ्यौँ होइन। तर ठिकै छ, तपाईँ आफ्नो काम गर्दै हुनुहुन्थ्यो, त्यो काम गर्नु एउटा मान्छे चाहिँ व्यवहारिक तरिकाले चाहिँ अगाडि बढाउनु, जमाउनु, कमाउनु राम्रो कुरा हो। तर तपाईँले कमाएको पैसाले तपाईँको सम्पत्ति भनेको के हो? पैसा हो र तपाईँको छोराछोरी हो नि, हो किन भन्नुहोस् त?
हो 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 हो
तपाईँले मानव श्रीमतीसँग डिभोर्स गर्नुभयो अरे, तपाईँको भुपू श्रीमती भयो अरे, छोराछोरी भुपू हुन्छन्?
हुँदैन, छोराछोरी त आफ्नै हुन्छ नि, छोराछोरी त हो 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 हेर्नु पऱ्यो हो।
आफ्नै हो नि, आफ्नै खुन हो नि होइन, तपाईँले हेर्नु पर्यो नि। तर यहाँ चाहिँ नहेरेको कुरा आयो क्या, जेठी श्रीमतीको गुनासो।
होइन, यो चाहिँ नि मैले अघि पनि भनिसकेँ, मैले पछिल्लो समय जब त्यो यो कुरा नमिलिसके पछाडि मैले कान्छीलाई मात्रै हेरेर बसेको पनि होइन पहिला कुरा होइन।
हजुर हजुर
म धेरै लामो समय पोखरा बसेको, अनि जब दुवैतिर नमिलिसके पछाडि म चाहिँ आफै खाँदै आफै हिँड्दै त्यो खालले हिँडिरहेको थिएँ हेर्नु।
हजुर। त्यसरी त अब यता सुन्नु है, तपाईँ लो मान्नु तपाईँ भागेर कहाँ जानुभयो अरे, भाग्नुभयो अरे, आफै कमाउने, आफै खाने, आफै हिँड्ने होइन, जताततै भाग्ने, घरमा न कान्छीलाई पनि नहेर्ने, जेठीलाई पनि नहेर्ने, त्यो टाइपले तपाईँ हिँड्नुभयो भने किन बिहे गर्नु?
त्यसरी हुन्।
उनीहरूको जिन्दगी किन बर्बाद पार्नु तपाईँले?
हो होइन,
अब बिहे गरिसकेपछि छोराछोरी भयो, अब तपाईँले त कर्तव्य हो के तपाईँको,
हो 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 होइन, यति बेलासम्म चाहिँ म त्यो तरिकाले नै हिँडेको थिएँ, म त्यसरी नै हिँडेको थिएँ।
त्यसो हिँड्नु भएको थियो, त्यो मूर्खता हो कि होइन?
त्यो एकदम मूर्खता हो होइन, मूर्खता चाहिँ मूर्खता हो। तर म
तपाईँले त्यसरी हिँड्नु सोचेको भए त किन बिहे गर्नु त? श्रीमती किन चाहियो होइन? त्यो पनि दुईवटा ल्याउनु भयो, छोराछोरी किन चाहियो, हो कि होइन? तपाईँको एकदमै छोटो दिमागलाई हो यो, हेर्नुहोस्।
होइन, यो चाहिँ मूर्खता हो, मेरो एकदम महामूर्खता हो यो होइन। म यो मूर्खता चाहिँ नगर्नुपर्ने हो मैले।
हजुर हजुर
यो मूर्खता नगरेको भएदेखि यसरी म मिडियामा आउनु पर्ने नि थिएन मलाई होइन, त्यो केही पनि थिएन, जरुरतै थिएन मलाई।
हजुर हजुर।
तर के छ भनेदेखि अब आफैले मूर्खता गरेर जब यता मिलाउँदा पनि मिल्दैन, उता मिलाउँदा नमिलिसके पछाडि अनि त्यस पछाडि म आफ्नो खुसी गर्छु भनेर चाहिँ म आफ्नै आफ्नै तरिका आफैले निर्णय लिएर म त्यसरी हिँडेको हो होइन।
हेर्नुहोस्, त्यो तपाईँ चाहिँ एउटा समस्याबाट तपाईँ भाग्नुभएको हेर्नुहोस्, समस्याको समाधान कसरी गर्ने त्यतातिर लाग्नु भएन।
हो, यो त भागेको मान्छे हो।
तर तपाईँ चाहिँ अब जेठीले पनि हेर्दा पनि भएन, कान्छीले हेर्दा पनि भएन भनेर तपाईँ आफै चाहिँ आफ्नो लागि मात्रै हिँड्नुभयो होइन?
म आफ्नो तरिकाले मात्रै सकुन्जेल कमाउँछु, खान्छु, अनि त्यस पछाडि जे हुन्छ हुन्छ, जे हुन्छ हुन्छ, त्यही तरिकाले नै म हिँडेँ।
जहाँ मर्छु जहाँ मर्छु, जे हुन्छ हुन्छ भनेर तपाईँ हिँड्नुभयो।
म अहिलेसम्म त्यो भएको
दुईतिरको टचर हो, यस्तो हो। अब एउटा थाप्लोमा दुईवटा नाम्लो परेपछि भारी चाहिँ अलिक धेरै भारी नै हुन्छ है। अब
होइन, भारी बढी भारी भन्दा पनि ओभरडोज भएर म त्यसरी हिँडेँ म।
ओभरडोज त भइहाल्छ नि, त्यसै पनि ओभरडोज होइन महाडोज हुन्छ यहाँ, हो किन भन्नु त? अनि अब त्यही भएर ओभरडोज हुने काम चाहिँ कसले गर्यो त यहाँ?
होइन, म आफैले गरेको त्यो पनि, आफैले गरेको हो त्यो।
हो, अनि आफैले गरेको गल्ती काम आफैले समाधान खोज्नु पर्दैन तपाईँ आफैले?
होइन, आफैले सोध्नु खोज्नुपर्ने हो, तर त्यो अब खोज्न सकिएन, छोटो दिमाग लगाइयो।
हजुर
छोटो दिमाग नलागेको कारणले गर्दा आज म मिडियामा आउनु पर्यो होइन, यसैले गर्दाखेरि हो होइन।
हजुर हजुर। अब म तपाईँलाई सोधेँ, अब तपाईँको जेठी श्रीमती पनि यहीँ छन् होइन, अहिले हामी सँगै बसेर नि छलफल गरौँला। तपाईँलाई के लाग्छ, जेठी श्रीमती तपाईँसँग सहमतिमा चाहिँ अब मिलेर बस्न सक्छन् या उसले बहुविवाह केस लाउँछ? तपाईँलाई कस्तो लाग्छ, विश्वास लाग्छ कि लाग्दैन तपाईँको श्रीमतीप्रति?
अब विश्वास भन्दा पनि मलाई चाहिँ के लाग्छ भने यति बेलासम्म म आफ्नै तरिकाले हिँडेको भएर उसलाई त्यो के अरे मिलेर बस्ने त्यो उसलाई त्यो चाहिँ छैन जस्तो लाग्छ होइन, उसको बोली सुन्दाखेरि यताउता गर्दाखेरि। अनि अब यति होइन, अब बहुविवाह नै केस गर्नै पर्छ, लाउनै पर्छ भन्छ भनेदेखि म चाहिँ के भन्छु भने यति बेलासम्म पनि म आफ्नो तरिकाले जिएको मान्छे थिएँ, एक साग भात खाएर बसेकै थिएँ होइन।
हजुर हजुर।
अनि यति हुँदै भएन भनेदेखि र बस्नै पर्छ भने बाध्यता ठिक छ, बसौँला, केही छैन।
अब के तपाईँलाई कस्तो लाग्छ, उनले बहुविवाह केस लाउँछ?
होइन, मिलेर बसेछ भने
होइन होइन, तपाईँलाई के अब आफ्नो श्रीमती हो नि त, एउटा विश्वास हुन्छ नि त होइन। अब एउटा विश्वास कति वर्ष छोरी भयो होइन, एकअर्कामा बुझ के अरे मन पनि बुझिसक्नु भएको छ तपाईँहरूले होइन। तपाईँलाई के लाग्छ, अब उनले बहुविवाह केस गर्छिन् या गर्दिनन्? कहाँ के जस्तो लाग्छ तपाईँको विचारमा?
अब त्यो चाहिँ म यसै भन्न सकिनँ, त्यो चाहिँ उनले यहाँ गर्छिन् यहाँ गर्दैनन् भन्न म केही नै सकिनँ त्यो चाहिँ होइन। त्यो चाहिँ उसको मनको कुरा मैले भन्न सक्दिनँ, हेर्नु म मनको कुरा मैले यो भनिरहन सकिनँ। ठिक छ, अब जब मिडियामा नै आइसके पछाडि होइन, यो जुन यो त सार्वजनिक भइसक्यो नि त, अब भोलिको दिनमा नि अब मिलेर बस्नुपर्छ, अब के अरे बाबु अब यता पनि बाबु छ यता पनि नानी छ, यिनीहरूको भविष्य बनाइदिनुपर्छ भन्ने कुराहरूपट्टि लाग्यो भनेदेखि ल ठिकै पनि छ होइन। त्यो भइसके पछाडि मैले पनि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। अब बहुविवाह नै केस लगाइसके पछाडि अब भोलिको दिनमा गएर फर्केर हेर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्नुपर्छ, कानुनले भने पनि म चाहिँ त्यो चाहिँ गर्न सक्दिनँ।
हजुर।
फेरि जब म बहुविवाह केस गरेर जुन मैले चाहिँ जेल जीवन कटाइसके पछाडि फर्केर आउनुपर्छ भने
होइन, यता सुन्नु न, त्यो तपाईँ यस्तो कानुनमा हामीले धेरै बुझ्यौँ होइन। तपाईँको कानुनले पनि के गर्दो रहेछ भने हामीलाई धेरै बुद्धिजीवी होइन कानुन व्यवसायीहरूले पनि फोन गर्नुभयो। अब तपाईँले मानौ 5 वर्ष 2 वर्ष कति वर्ष तपाईँको बहुविवाह केस मुद्दामा तपाईँ जेल जानुभयो अरे, तपाईँ निस्किनु भयो अरे, निस्किसके पछाडि पनि फेरि तपाईँ चाहिँ कान्छीसँग चाहिँ मिलजुल गर्ने होइन, फेरि चाहिँ उसँग चाहिँ भाग्ने खालको कुरो गर्यो भने जेठीले फेरि पनि केस गर्यो भने उनले केस गर्न पाउँछिन् भनेर चाहिँ भनेको छ।
त्यो चाहिँ त्यो यहाँ सुन्नु, त्यसो हो भनेदेखि म जेल जीवन कटाएर पनि निस्केर सबैतिर त्यो मिलाउनु उसले नै मलाई जेल हाल्छ, अनि जेल हालेपछि जेल गएर आएर फर्केर आएर फेरि पनि उसैलाई हेर्नुपर्छ भनेदेखि झुन्डेर मरे भइहाल्यो नि, म मरिदिन्छु नि खलास होइन सिधै।
होइन, तर यस्तो यता सुन्नु, तपाईँको जेठी यता सुन्नु त, कान्छी भनेको कानुनले के भन्छ भने के अरे कान्छी भनेको कहिले पनि कानुनले कहिले पनि तपाईँको कान्छी श्रीमती न समाजले कसैले पनि तपाईँको कान्छी र तपाईँको बिहे चाहिँ गराउन सक्दैन।
हेर्नुहोस्, जब कानुनले भने त्यो
हेर्नुहोस्, तपाईँको दुईवटा बिहे गराउन सक्दैन।
होइन, त्यो ठिक छ, ठिक छ, अहिलेको कानुन अनुसार त्यो गर्न नसक्ने हो र पनि त्यो स्वीकृति लिनुपर्छ। त्यो त अब मैले भन्दा धेरै तपाईँले बुझ्नु भएको छ, मैले बुझ्दा बुझ्दै पनि यस्तो गरेँ होइन। र के छ भनेदेखि
अब हेर्नुहोस् है, तपाईँहरू आन्तरिक रूपमा मिल्नुहुन्छ भने तपाईँहरूको भित्रको कुरा हो, तपाईँको जेठी श्रीमतीको उनको हातको कुरा हो, उनको अधिकारको कुरा हो होइन। उसले जे गर्छिन् होइन उसैले गर्छिन्। अब तपाईँको भनेको अब त्यति हो कि यदि जेठीले चाहिँ अब सक्दा सक्दा हामी एकै छतमुनि बस्न सक्दैनौँ, हामी चाहिँ कसरी हुन्छ मिलेर बसौँ भन्ने खालको निर्णय गर्छिन् भने तपाईँहरू त्यही अनुसारले चल्नु पर्यो। अब होइन म केसै गर्छु भन्नुहुन्छ भने पनि अब त्यही अनुसारले चल्नु पर्यो, हो कि होइन? अब जे भयो भने उसैको हातमा त रह्यो नि कुरो हो होइन।
हो,
अब यहाँ यतिसम्म हुन्छ है भन्ने कुरा चाहिँ तपाईँले पहिल्यै सोच्नु पर्थ्यो नि त।
सोच्नु पर्थ्यो, त्यही नसोच्नाले गर्दा आज यहाँसम्म आउनु पऱ्यो, यस्तोसम्म भयो।
हजुर,
म पनि अब कन्ट्याक्ट बिन भएर हिँड्नु पऱ्यो, मेरो बाउलाई छोडेर हिँड्नु पऱ्यो, बहिनीलाई छोडेर हिँड्नु पऱ्यो होइन, घर छोडेर त्यो सबै गर्दा भयो।
त्यो कसले गर्दा भयो त लु भन्नु त, कसले गर्दा
त्यो म आफैले गर्दा भएको हो, त्यो अरू कसैले गर्दा भएको होइन।
हो? अनि
अनेको बाउले चाहिँ यो गर है भनेर भने होइन, कसैले सिकाए होइन, म आफै आफ्नै बुद्धिले योसम्म लागेको। मैले आफ्नो गल्तीको परीक्षित पनि मैले गरिसकेको छु होइन, गरिसकेको छु। तर अब गर्दा अब
तर तपाईँले नगर्ने गल्ती हेर्नु, जिन्दगीमा नि तपाईँले यस्तो गल्ती गर्नुभयो कि अब माफी दिन पनि एकदमै सोच्नुपर्ने अवस्था आएको छ क्या यहाँनिर होइन। अब तपाईँले यति ठुलो गल्ती गर्नुभयो कि अब कतिजनाको भविष्य यहाँ बर्बाद भयो, कान्छीको बर्बाद भयो होइन, कान्छीको पट्टि छोरा छ त्यसको बर्बाद भयो, जेठीको बर्बाद भयो, जेठीपट्टि छोरी छ, उसको बर्बाद भयो। जिम्मा कसले लिने? उनीहरूको भविष्यको जिम्मा कसले लिन्छ?
त्यसको सबै गल्तीको भागीदार त मै हो नि, जिम्मा पनि लिनु पऱ्यो।
जिम्मा पनि त लिनु पर्यो नि।
सबै त्यो गल्तीको भागीदार नै मै नै हो सबैको।
हो, अब कुरो यहाँ के आयो भने
हुन चाहिँ गल्ती गर्ने पनि मै हो र गल्ती सल्टाउनु पर्ने पनि मैले हो। तर जब दुवैतर्फी नमिलिसके पछाडि चाहिँ म आफ्नो तरिकाले हिँडेको, यही मात्रै मेरो धेरै ठुलो गल्ती हो होइन।
अब ठिकै छ तपाईँको, हो त्यो त झन् तपाईँले गर्नै नहुने चिज हो।
यो एकदमै धेरै ठुलो गल्ती हो, म अहिले आएर पनि बुझ्दैछु म।
ल अब कुरो के आयो भने जेठीले अब के चाहन्छन्, अब हामी त्यहीमा मात्रै पर्खिने कुरा आयो नि त होइन।
हो हो।
जेठीले अब जे चाहन्छन् होइन त्यही हुन्छ। अब उसको निर्णय हामी पर्ख्यौँ, उसलाई हामी सोच्न दिएको छौँ होइन। उसले चाहिँ अब मिल्छु भन्छ भने ठिकै छ, मिल्दैन हामी यहाँ छलफल नगरौँ, हामी चौकीमै गएर छलफल गरौँ भन्नुहुन्छ भने पनि चौकीमै जाउँला, त्यहीँ अझै बढी छलफल पनि गरौँला है।
हुन्छ।
दर्शकवृन्द, तपाईँहरूलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला। हामीले केही समय अगाडि मात्रै चाहिँ सोलुखुम्बु जिल्लाको चाहिँ माप्य दुधकोशी गाउँपालिका वार्ड नम्बर 4 मा बसोबास गर्ने उहाँहरू चाहिँ अहिले काठमाडौँमा बस्नुहुन्छ र उहाँको जेठी श्रीमतीले चाहिँ एकजना चाहिँ मामा पर्नेको छोरी चाहिँ एउटा चेली जस्तो मान्छे चाहिँ उहाँले चाहिँ भगाएर चाहिँ लिएर गयो, मेरो चाहिँ नन्दा जस्तो मान्छे चाहिँ म माथि सौता बनेर आइन् भन्ने खालको विभिन्न किसिमको चाहिँ आरोप लाउनु भएको थियो। स्वाभाविकै हो, अब गाउँले छिमेकी नाताले के कसो मामा माइजू होइन हुने पर्ने पनि रहेछ होइन। अब बेबारी
तर थाहा थिएन अहिलेसम्म हामीले अब त्यो मामा भनेर मान्न गएको पनि होइन। अहिलेसम्म म यत्रो उमेर भयो, म 26 वर्ष 27 वर्ष लागेँ, अहिलेसम्म मामा भनेर मान्न गएको पनि होइन।
त ठिकै छ, अब तपाईँहरूको जे जस्तो पनि बेबारी बिहे गर्दा हुने रहेछ होइन, ठिकै छ, बिहे गर्दा हुने रहेछ, यो यति ठुलो इस्यु रहेन।
उनीहरू पनि फुपू भनेर आएको पनि होइन अहिलेसम्म।
तर इस्यु यहाँ रह्यो कि तपाईँको अब यहाँनिर 4 जनाको जिन्दगी तपाईँले गर्दा यहाँ बर्बाद भयो।
बर्बाद हो।
अब यसको जिम्मेवारी कसले लिने, यसको चाहिँ निकास कसरी गर्ने, समस्याको समाधान कसरी गर्ने, सबैभन्दा ठुलो कुरो यहाँ आयो होइन।
हो हो
अब जेठी श्रीमतीले केसै गर्छु भन्यो भने बच्चा छ, त्यो बच्चाको भविष्य कसले हेर्ने होइन, उहाँले सोच्नुहुन्छ होला पक्कै पनि है।
हो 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 हो
अब गल्ती भइसक्यो, अब जे हुनु गल्ती भइसक्यो, अब गल्ती भयो भन्दैमा उसको बाँच्ने अधिकार छैन र होइन?
हो। होइन, बाँच्ने अधिकार सबैलाई छ, सबैलाई छ।
छ नि, बाँच्ने अधिकार सबैलाई छ। गल्ती भयो भन्दैमा चाहिँ उसलाई चाहिँ त्यो बाँच्ने अधिकारै खोज्ने त्यो खालको कुरा आउँदैन। सायद त्यति कठोर पनि तपाईँको श्रीमती जेठी श्रीमती छैन होला होइन। अब तपाईँको जेठी श्रीमतीसँग पनि हामी कुरा गर्छौँ, तपाईँको कान्छी श्रीमतीसँग पनि कुरा गर्छौँ। तर कान्छी श्रीमतीसँग त खासै कुरा गर्नु पर्दैन। अब उहाँले त उहाँ त अब उहाँको त बोल्ने बाटो पनि छैन नि त, जेठीले जे चाहन्छन् त्यही त हुन्छ होइन।
हो हो।
अब ठिकै छ, तपाईँको कान्छी श्रीमतीसँग हामी कुरा गर्छौँ, त्यति जेठीसँग कुरा गर्छौँ। यदि छलफल मिल्दैन भने हामी प्रहरी चौकीमा जाउँ, त्यहाँ गएर छलफल गरौँ।